रामले नै समीरलाई मारेको हो, जसरी भए पनि त्यसलाई पुलिसको जिम्मा लगाउनै पर्छ, त्यसलाई उम्किन दिनु हुँदैन, त्यो हत्यारा हो, त्यो अपराधी हो भन्दै मालती काकीले पटक पटक पूजालाई उचालिरहेकी छन्। उनको घर परिवारमा गएर भड्काउ कुराहरू गरिरहेकी छन्। तर समीरको चाहिँ लागु औषध सेवन गरेका कारणले ज्यान गएको हो भन्ने रिपोर्ट आएको छ पोस्टमार्टम गर्दाखेरि। अब हामीले रामको विरुद्धमा उजुरी दिएर केही पनि फाइदा छैन भन्ने खाले कुरा समीरका बुवा र पूजाले गरेका थिए। तर मालती काकीले त्यही रामेले नै लागु औषध खुवाएर मारेको हो भनेर उचाल्न थाल्छिन्। अनि उनको लैलैमा लाएर समीरकी आमाले नै हो त्यो रामेले नै त्यस्तो गरेको हो, रामेले नै मेरो छोरालाई मार्छु भनेर धम्की दिएको थियो, रामेकै कारणले यो सबै भएको, अब त्यो हत्यारालाई उम्किन दिन हुन्न भन्न थाल्छिन्। मालती काकीले जस्तो चाहेकी छन् त्यस्तै नै भइरहेको छ। मालती काकीले चाहेको नै यही नै त हो नि, राम र पूजालाई अलग गराउने, उनीहरू बीच फाटो ल्याउने अनि रामलाई विदेश जान नदिने, उसको उन्नति प्रगति हुन नदिने भनेर उनले यो सबै जाल बिछ्याएकी त हुन्। हेर्नुहोस् त, उनकै जाल बिछ्याए अनुसारकै सबै कुराहरू भइरहेको छ। पूजा पनि आफ्नै दाइसँग त्यसरी रिसाइन्, अब तेरो र मेरो सम्बन्धै सकियो नआइज भनिन्, त्यति विधि भयो। अनि झन् अब यता रामलाई चाहिँ त्यही पूजाकै चिन्ता, अब पूजाले मलाई आउँदै नआइज भनी यस्तो उस्तो भनेर कुरा गर्दै गर्दा कमला र मुनाले चाहिँ हामी भोलि गएर सम्झाउँला नि त भनेका थिए। त्यही भएर भेटी लिएर उनीहरू जाँदाखेरि पनि पूजा एकदमै रिसाएर यो हत्यारा पापी मेरो आँगनमा किन आयो, मेरो श्रीमानलाई मारेर पुगेन, अझ त यहाँ हामीलाई सान्त्वना दिन आएको छस्, जसलाई मारिस् त्यसैको परिवारलाई सान्त्वना दिने, चाहिएको छैन तेरो सान्त्वना, त यहाँबाट खुरुक्क गइहाल भनेर कराउँछिन्। भाउजूहरूले किन यस्तो भनेको, तपाईँलाई दाइले धेरै माया गर्नुहुन्छ, ज्वाइँको हत्या दाइले गर्नु भएको होइन भनेर सम्झाइ बुझाइ गर्दै थिए। तर जतिसुकै जो जसले सम्झाए पनि पूजाले सुन्ने कान लागेकी छैनन्। उनले एकोहोरो रामलाई नै हत्यारा मानिरहेकी छन्। त्यसरी बहिनीले एकोहोरो हत्यारा पापी अपराधी भनेर आफूसँग नाता र सम्बन्ध तोडेकाले गर्दाखेरि रामको मन चुक्रिएको थियो। उनी त विदेश जानुभन्दा पहिला म एकचोटि बहिनीलाई भेट्न जान्छु भनेर पछि पनि घर परिवारसँग सल्लाह गरेका थिए। तर बा मुना कमलाले अब पूजा नै तँसँग टाढिन खोजेपछि त पनि टाढिनुपर्छ भनेर सम्झाइ बुझाइ गर्न थाल्छन्। विदेश जाने मान्छे अनेक थरीको तनाव लिएर जाने होइन, तनाव लिएर जाँदाखेरि आफूलाई पनि गाह्रो हुन्छ अनि हामीलाई पनि गाह्रो हुन्छ। अब यो सबै टेन्सनहरू बिर्सिएर नयाँ ठाउँमा जान लागेको मान्छेले माइन्ड फ्रेस गरेर जानुपर्छ भनिवरी सम्झाइ बुझाइ गरेका थिए। अनि अब भोलिपल्ट बिहानै राम विदेश जानुपर्ने हुन्छ। त्यही कुरा सुनेर मालती काकी उहाँ आफ्नो माइतीमा गएर फतफताउन थाल्छिन्, सबैलाई गाली गर्दै त्यो रामे हत्यारा हाम्रो भदाको हत्या गरेर विदेश फरार हुन लागेको छ, त्यो एकपटक विदेश गयो भने त्यसलाई हामीले कुनै पनि हालतमा नेपाल झिकाउन सक्दैनौँ अनि त्यसलाई कारवाही गर्न सक्दैनौँ। अब त तिमीहरूले केही गर्छौ कि भन्ने सोचेको, किन यसरी चुप लागेर बसेको हो भन्दै ए पूजा तेरो सिउँदो तेरो दाइले उजाडिदिएको तिजको दिनमै, अनि त्यही दाइलाई तैँले यत्तिकै छोड्न खोजेकी छेस्, समीरको आत्माले शान्ति पाउँदैन भनेर उनले यसरी भड्काउने कुरा गर्छिन्। अनि समीरकी आमाले पनि अर्काको छोरालाई मारेर त्यतिकै विदेश गएर बस्न पाइन्छ कि क्या हो, त्यो हत्यारालाई कुनै पनि हालतमा छोड्नुहुन्न, जसरी भए पनि रोक्नै पर्छ भनेर उनी पनि मालती काकीको लैलैमा लाग्छिन्। तर समीरको बाले भने रामको केही पनि गल्ती छैन भन्दै थिए। तर मालती काकीले हो न हो रामले नै यो सबै गरेको हो भन्न थाल्छिन्। अनि अझ मालती काकीले त्यति विधि पूजालाई भड्काएर अब तँसँग 3 घन्टा भन्दा धेरै समय छैन, 3 घन्टामा त्यो रामे गइसक्छ, 15-20 दिनपछि विदेश जाने भनेको मान्छे यहाँ तिमीहरूले उजुरी दियौ भने अनुसन्धानमा परिन्छ भनेर त्यो अहिले नै भाग्न थालेको हो, त्यो हत्यारा हो, त्यो पापी हो, त्यसलाई उम्किन दिन हुन्न, तेरो जिन्दगी त्यसैले बर्बाद पारेको, जसरी भए पनि तैँले पुलिसमा उजुरी दिएर त्यसलाई रोक्नै पर्छ भनिवरी उनले त्यति विधि आगो सल्काएर त्यहाँबाट गइन्। त्यसपछि पूजा पनि बेसरी रिसाएको जस्तो गरेकी थिइन्। अब उता राम विदेश जाने तयारी गरेर झोलासोला बोकेर बाहिर निस्किन्छन्। अनि त्यसपछि बाले पनि टिकामाला लगाइदिन्छन्, साइड गर्छन्। कमलाले पनि दहीसही खुवाएर साइड गराइदिन्छन्। अनि अझ रामले जाने बेलामा बुवालाई पनि सम्झाएका थिए, कमलालाई मुनालाई सबैलाई सम्झाउँछन्। अब तिनैजनाले राम्ररी जानु, तनाव नलिनु, पुगेपछि खबर गर्नु, हामीलाई चिन्ता हुन्छ भन्न थाल्छन्। अझ बा त म त डाँडामाथिको घाम हो बाबु, मलाई नबिर्सी है, बुढो बाउले कुरेर बसेको छ भन्ने सधैँ सम्झी है भन्न थाल्छन्। कमलाले पनि हामी दुईजना तपाईँकै प्रतीक्षामा रहिरहनेछौँ, हाम्रो माया नमार्नु, आफ्नो ख्याल गर्नु भनिवरी बिदा दिएर उनी जान लाग्दाखेरि प्रहरीको टोली आँगनमा पुगेको देख्दाखेरि सबैजना छक्कै परेका थिए। अनि अझ प्रहरीले हत्या गरेर फरार हुन खोज्ने भन्दै गर्दा रामले कस्तो नचाहिने कुरा गर्नुभएको, म टाढा जान लागेको मान्छेलाई यस्तो अशुभ कुरा नगर्नुहोस् त भन्दै गर्दाखेरि तपाईँले हत्या गरेर भाग्न लागेको भनेर उजुरी परेको छ भन्न थाल्छन्। रामले नचाहिने कुरा नगर्नुहोस्, कसले गरे उजुरी, मैले यस्तो गलत काम गरेकै छैन भन्दाखेरि त पूजा मैले गरेको हो भन्दै त्यहाँ पुग्छिन्। आफ्नै बहिनी त्यसरी आफ्नो बाटो रोक्न आएपछि बिचरा राम आँखाभरि आँसु बनाउँदै बहिनी पूजा भन्दै थिए।
तर पूजाले नाम नलि मेरो, म तेरो बहिनी होइन, तर म एउटै आमाको सन्तान होइन, त्यही भएर तैँले मेरो जिन्दगी बर्बाद पारिदिस्, मेरो सिउँदो उजाडिदिस्, तैँले मेरो श्रीमानलाई मार्छु भनेर धम्की दिएको थिइस्, नभन्दै तैँले मारेर मेरो श्रीमानको त्यस्तो अवस्था बनाइदिस्, अनि अहिले विदेश जान लागेको छस्, जालस खुबै लाएर विदेश हेर्छु म पनि कसरी जाँदो रहेछस् भनेर यो नै मेरो श्रीमानको हत्यारा हो, यो पापी हो, यसलाई छोड्नुहुन्न भनेर पुलिसहरूलाई हतकडी लगाउन भनेर उनले आदेश दिन्छन्। अब उनले नै आदेश दिइसकेपछि त पुलिसहरू त अब हतकडी लाउन तयार हुने भए के अरे। अनि रामले चाहिँ बहिनी पूजा तैँले यो के भने कि तँलाई लाग्छ मैले ज्वाइँको हत्या गर्न सक्छु भन्ने भन्दै थिए। पूजाले त सक्छु मात्रै होइन, तैँले नै गरेको होस् भनेर पुरै राममाथि सबै आरोप खनाइदिन्छन्। अब पूजाले नै आरोप खनाइदिइसकेपछि त प्रहरीले हतकडी नलाउने त कुरै भएन। अझ त्यही माथि रामले यदि मेरो बहिनीलाई पनि मैले ज्वाइँको हत्या गरेको हो भन्ने लाग्छ भने मलाई लैजानुस् इन्सपेक्टर साहब अनि अनुसन्धान सुरु गर्नुहोस् भनेर रामले आफै आफूलाई समर्पित गर्छन्। त्यति भएपछि पुलिसले हतकडी लगाउँछन्। त्यसपछि त बिचरी कमला रुँदै र कराउँदै ती पुलिससँग हारगुहार माग्न थाल्छिन्। रामले यस्तो गलत काम गर्नु भएकै छैन भनेर रामलाई बचाउनका लागि बिचरी कमला कति विधि रोइन्, कति बिन्ती गरिन्, कति पुकार गरिन्, तर अब त्यो पुलिसले किन छोड्थ्यो र अझ रामलाई तपाईँले यो के गर्नुभयो, किन यस्तो गलत काम गर्नुभयो, किन तपाईँले आफूले आफूलाई समर्पित गर्नुभयो, तपाईँ निर्दोष हुनुहुन्छ भनेर रामलाई भन्दै थिइन्। अनि अझ पूजाको अगाडि पनि हात जोड्दै नानी यस्तो नगर्नुहोस्, तपाईँलाई दाइले धेरै माया गर्नुहुन्छ, दाइले तपाईँलाई माया गर्ने भएर नै तपाईँले किन यसरी दाइको मायाको बदलामा यति धेरै चोट दिनुभएको छ, उहाँले ज्वाइँको हत्या गर्नुभएको होइन, आफ्नो दाइलाई किन बुझ्नुहुन्न, दाइ विदेश जान लाग्नु भएको छ, दाइको जिन्दगी बर्बाद हुन्छ नानी, यस्तो नगर्नुहोस् भनेर रोई कराई गरेर बिन्ती गर्दै थिइन्। तर जति नै बिन्ती गरे पनि बरु ढुङ्गो पग्लिएला पूजाको मन पग्लिएन। उनले त एक शब्द पनि बोलिनन्। म आफ्नो दाइको लागि ज्यान दिन तयार छु भन्ने बहिनीले आफ्नो दाइकै बारेमा सोचेर त्यस्ता त्यस्ता दुःख र कष्टहरू पीडा पाउँदा पनि नभनेर लुकाएर राखेकी थिइन्। अब अहिले हेर त समिरको हत्या भयो अनि मालती काकीले त्यति विधि उचाल्नु विधि उचालिन्। अब मालती काकीले उचालेकै भरमा पूजाले यो सबै गरेकी त हुन् नि होइन त। पूजा र पूजाको ससुराले त अझ पहिला त लागु औषध सेवन गरेकाले समिरको मृत्यु भएको हो भन्ने रिपोर्ट आइसक्यो, रामको केही पनि गल्ती छैन भनिसकेका थिए। तर पटक पटक मालती काकी गएर त्यही कुरा थपथाप गर्दै अनि उल्काउँदै गरेपछि पूजाले यो सबै गरेकी हुन्। अनि अब त्यति भइसकेपछि त पुलिसले पनि किन छोड्थ्यो र रामलाई हतकडी लगाएर लिएर गयो। पूजाले एकचोटि पनि फर्किएर हेरिनन् भाउजूहरूतिर, एकचोटि पनि दाइको अनुहारमा हेरिनन्। उनी रिसले एकदमै आगो भएकी थिइन्। पूजाले यस्ता कदमहरू उठाइदिँदाखेरि हेर त मुना, कमला अनि बा त टुक्रिएका छन्, उनीहरू रुनु बाहेक अरू केही विकल्प छैन। राम पनि आँखाबाट आँसुका धारा खसाल्दै विदेश जानुपर्ने मान्छे उता जेलतिर गएका छन्। के साँच्चीकै अब रामको जिन्दगी जेलमै बित्ने हो त? बिचरा रामले त केही अपराध गरेकै छैनन्। उनले त कसरी हुन्छ आफ्नो बहिनीको जिन्दगी सुधार्नु पाए, आफ्नो बहिनीलाई त्यो घरबाट निकालेर लिएर आउन पाए, त्यसको भविष्य बनाइदिन पाए हुन्थ्यो भन्ने सोचेका थिए। अब हुन पनि उनी विदेश जाँदिन भन्दै गर्दाखेरि रमेश दाई र बाले सम्झाएर पूजाको सबै जिम्मेवारी हाम्रो भयो, हामी केही न केही गर्छौँ भनेर रामलाई विदेश जान बाध्य बनाएका थिए। अब अहिले हेर त त्यसरी 13 दिनको काम सकिने बित्तिकै पूजाले यस्तो कदम उठाउलिन् भन्ने कुरा कसले सोच्यो र? आखिरी पूजाकै कारणले गर्दाखेरि रामको अब विदेश जाने सपना टुक्रिने भयो। हुन त अब पूजालाई पनि लागेको होला दाईको कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, मैले उसैको इज्जत बचाउनका लागि बिहे गरेर आएको थिएँ, बुझ्दै नबुझेको देख्दै नदेखेको मान्छेसँग बिहे गरेर आएर पनि मैले यति धेरै यातना सहेर बसेकै थिएँ, तर अब अहिले उसले मेरो लोग्नेको हत्या गरिसकेपछि मैले उसलाई किन बचाउने भन्ने उनको मनमा होला। तर उनले आफ्नो दाईलाई यतिका वर्षदेखि चिनिरहेकी छन् त दाईले यस्तो गलत काम गर्न सक्दैन भन्ने कुरा पूजाले किन मनन गरिनन्? किन मालती काकी र आफ्नी सासूले उल्काएको भरमा पूजा यसरी उल्किएकी छन् त? के साँच्चीकै पूजालाई वास्तविकता थाहा नभएर उनीहरूको उल्का हाटमा लाएर नै यो सबै गरेकी हुन् त? या फेरि मालती काकीमाथि अनि आफ्नो सासूमाथि शङ्का भएर नै उनीहरूले रामलाई अझ ठुलो खाल्टोमा फसाउँछन् भन्ने सोचेर उनीहरूको पर्दाफास गर्नको लागि पूजाले यो सबै गरेकी होलिन् त? के लाग्छ तपाईँलाई? अब पूजाले रामलाई साथ दिनुपर्छ, रामलाई यसरी जेलको बास होइन, रामलाई वास्तविकताहरू सबै बाहिर लिएर आएर बरु उनलाई विदेशै पठाउनुपर्छ। रामको घर परिवार ऋण व्यवहारले गर्दाखेरि लठपट्ट हुन लागेको छ, उनीहरू ऋणको ठुलो भुमरीमा डुब्न लागेका छन्। अब पूजाले पनि यस्तो गरिदिँदाखेरि बिचरा त्यो बुढो भएका बा अनि दुई दुईटी भाउजूहरूको बिचल्ली हुन्छ। त्यही भएर पूजाले वास्तविकता ल्याउनकै लागि यो सबै गरेकी होलिन् भन्ने को को हुनुहुन्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ अनि राम निर्दोष छन्, रामले सजाय पाउन हुन्न भन्ने पनि को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला।